काठमाडौँ महानगरभित्र पर्ने निजी संस्थागत कलेजमा कक्षा 11मा छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीका लागि शनिबार काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको परीक्षा सम्पन्न गरेको छ। परीक्षा महानगरभित्रका विभिन्न स्थानमा रहेका 15वटा परीक्षा केन्द्रमा बिहान 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा चलेको थियो। पशुपति मित्र मावि, श्री रत्नराज्य मावि, पद्मोदय मावि, पद्मकन्या विद्याश्रम मावि लगायतका 15 विद्यालयमा परीक्षा दिन पुगेका विद्यार्थीहरू निकै उत्साहित देखिन्थे।
एउटा डट पेन र प्रवेश पत्र बाहेक के पनि लान मिल्दैन। जेल पेन हो है फेरि।
महानगरले गत असार 28 गतेदेखि 15 साउनसम्म छात्रवृत्तिका लागि आवेदन खुला गरेको थियो। आवेदन दिने मिति साउन 12 गतेसम्म भए पनि कागजपत्र मिलाउन समय लागेको, प्रमाणपत्र प्राप्त नभएको भन्दै आवेदन दिनबाट वञ्चित भएका विद्यार्थीहरूले गुनासो गरेपछि 3 दिनको म्याद थप गर्दा जम्मा 6017 विद्यार्थीको आवेदन परेको थियो। दूर दराजका विद्यार्थीलाई पनि महानगरभित्रका कलेजमा पढ्न महानगरले जुराएको यो अवसरबाट विद्यार्थीहरू खुसी छन्।
म चाहिँ यो एकदम राम्रो निर्णय गरेको हो महानगरपालिकाले चाहिँ, किनभने यो प्रायःजसो विद्यालयहरूले फोकटमा चाहिँ यो आफूले चिनेका मान्छेहरूलाई दिने गरिरहेको थियो र यसले एकदमै सकारात्मक सन्देश समाजमा फैलिरहेको छ।
आजको एक्जाम चाहिँ कस्तो भयो भन्दाखेरि एकदम वातावरण एकदम राम्रो थियो। क्वेसनहरू ठिकै 9-10बाट 10बाट थिए, प्रायः सबै 10बाटै थिए। राम्रो खालको थियो एक्जामहरू, एकदम वातावरण राम्रो, मिल्ने सजिलै थिए, राम्रै भयो।
फारम भरेका मध्ये सबैभन्दा धेरै विज्ञान विषयका लागि 4155 जना छन्। त्यसपछि व्यवस्थापनमा 1484 जना र प्राविधिक विषयका लागि 245 जना र सबैभन्दा थोरै मानविकी विषयका लागि 18 जना रहेका छन्। शिक्षा विषयका लागि 26 जना र कानुन विषयका लागि 89 जना विद्यार्थी छन्। महानगरपालिका शिक्षा ऐन 2075 तथा शिक्षा नियमावली 2074मा व्यवस्था भए बमोजिम शिक्षा क्षेत्रलाई स्थानीय सरकारले नै स्वामित्व लिँदा शिक्षा क्षेत्रमा सुधार हुने अभिभावकको अपेक्षा रहेको छ।
बेटर देन the best भन्छु मैले, होइन? किनभने महानगरले आफ्नो क्षेत्राधिकारभित्रको शिक्षा ऐन नियमावली सँगसँगै शिक्षाको तपाईँको कुराहरूमा, आधिकारिक कुराहरूमा शिक्षाको कुराहरू तपाईँको प्रयोग गर्न खोजेको छ, होइन? त्यो कुराहरू एकदमै राम्रो छ, होइन? यो विषयलाई अझै महानगरपालिकाले अगाडि लान सक्नुभयो भने अझै राम्रो हुन्छ। अरू अरू देशभरिका महानगरपालिका, उपमहानगरपालिकाहरू र स्थानीय निकायहरूले पनि यो महानगरपालिकाको अनुसरण गरेर केही केही कुराहरू सिक्नुपर्छ भन्ने कुरा।
सरकारले 2067देखि नै निजी विद्यालयले 10% छात्रवृत्ति दिनुपर्ने घोषणा गरेको थियो, तर उनीहरूले आफू खुसी छात्रवृत्ति कार्यक्रम चलाइरहँदा त्यति प्रभावकारी भने हुन सकेको थिएन। त्यसैले महानगरले यसपटक भने आफ्नो माताहतमा पर्ने सबै निजी स्कुललाई कक्षा 11को 10% कोटा खाली राखेर विद्यार्थी भर्ना गर्न निर्देशन दिएको थियो। महानगरले चालेको यो कदमले छात्रवृत्ति कार्यक्रम नामका लागि मात्र सीमित नहुने विश्वास पशुपति मित्र माविका प्रधानाध्यापक तथा केन्द्राध्यक्ष समेत रहेका चन्द्रकान्त पण्डितले गरेका छन्। यसले प्रभावकारी भूमिका खेल्ने विश्वास उनले गर्दै गर्दा महानगरले आफ्नो कर्तव्यको बोध गरेको उनले सुनाएका छन्।
यो चाहिँ कमसेकम यो महानगरपालिकाले आफ्नो स्वामित्व र आफ्नो कर्तव्य बोधको चाहिँ बोध गरेको अनुभूति भएको छ। किनभने अब कुनै पनि यस क्षेत्रभित्र महानगरपालिकाभित्र रहेका शैक्षिक संस्थाहरूले छात्रवृत्ति, किनभने संस्थाहरूले त भने मैले छात्रवृत्ति दिएको छु यताउता भनेर, अब विधिगत रूपबाट के हो त भने ल फलानालाई दिएँ भनेर उनीहरूको मेरिट्सको आधारमा ल महानगरपालिकाले आफैले पठाइदिँदाखेरि अलिकति व्यवस्थित रूपमा देखिने हुँदाखेरि कहीँ अन्याय हुँदैन कि जस्तो मलाई लाग्छ।
जसलाई छात्रवृत्तिका लागि आवश्यक र हकदार छन् उसैले छात्रवृत्ति कोटामा सामेल हुन पाउनुपर्छ भन्ने उद्देश्यले महानगर आफैले यसको स्वामित्व लिएको हो। परीक्षालाई निष्पक्ष गराउन महानगरका विभिन्न विभागका प्रमुखहरू सम्पूर्ण परीक्षा केन्द्रमा खटिएका थिए। परीक्षा शान्त र सौहार्दपूर्ण वातावरणमा सञ्चालन भएको सुपरिवेक्षकको भनाइ छ।
अहिले यो केन्द्रमा भन्नुपर्दाखेरि अहिले चाहिँ एकदम शान्त वातावरणमा, सौहार्दपूर्ण वातावरणमा चाहिँ यो परीक्षा सञ्चालन भइरहेको छ। यसमा चाहिँ निष्पक्ष ढङ्गले होस्, आफैले हामीले चाहिँ प्रश्नपत्र सेट गर्नेदेखि लिएर परीक्षा सञ्चालनदेखि लिएर सम्पूर्ण विधिहरू काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। र यसमा चाहिँ मैले अघि पनि निवेदन गरिसकेँ, यो चाहिँ साँच्चैकै निडी विद्यार्थीहरू चाहिँ यसमा चाहिँ सामेल हुन पाउनेछन् यसपटकबाट चाहिँ।
काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएसँगै शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको देखिन्छ। त्यसैलाई निरन्तरता दिँदै शनिबार महानगरले कक्षा 11मा पढ्न चाहने विद्यार्थीका लागि छात्रवृत्तिको परीक्षा सम्पन्न गरेको छ। महानगरको यो कार्यलाई अभिभावक र विद्यार्थी दुवैले उत्साहका साथ लिएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।